उहाँहरू चाहिँ मितिनी चाहिँ दुईजना छोरी।
मलाई सम्झेको रहेछ, मेरो माया रहेछ, आइपुग्नु भयो, मलाई कति आशा सन्तोक लागिरहेछ।
तपाईँहरूकै आँखाको अगाडि हुर्केको हामी सबैजना अहिले यसरी भेट्न पाउँदा हामी पनि धेरै खुसी छौँ। Thank you so much for visiting us.
हवस् त, धन्यवाद।
हुन्छ, बाई बाई।
मेरो ससुराको छोरीले पोलेको रोटी म तपाईँहरूलाई देखाउँछु। यस्तो दामी, यस्तो दामी यो रोटी नै हो साथीहरू।
त्यसलाई रोटी नै भन्छ।
नमस्ते सबैजनालाई, स्वागत छ आजको नयाँ भिडियोमा। साथीहरू, आजको भिडियो मैले उठान गरिरहेको छु ओहायो राज्यको सिन्सिनाटी सहरको मिडल टाउन बस्तीबाट। यहाँको गाउँ धेरै सुन्दर र लोभलाग्दो घरहरूले धेरै आकर्षण बनाएको छ र अहिले समय भएको छ बिहानको 9 बजी। आजको घाम पनि एकदमै चर्को लागेको छ बिहानै। यो घरहरू सबै निर्माण भएको चाहिँ आजभन्दा 2 वर्ष अगाडि रहेछ। अरू सहरको तुलनामा यो जग्गामा आजभन्दा 2 वर्ष अगाडि धेरै सस्तो मूल्यमा घर बन्थ्यो रहेछ। र यो जुन मेरो ब्याकग्राउन्डमा देखेको यो चाहिँ मेरो फुपू भदैहरू बस्ने घर हो। उहाँहरू 2 वर्ष अगाडि मात्रै यहाँ सर्नु भएको। हाम्रो फुपूले बिहानै उठेर के तान तान तुन तुन गर्नुहुँदैछ। फुपू के गर्नुहुँदैछ बिहानै उठेर?
तान तान तुन तुन।
ए, अहिले मिठो पनि उठेर गर्थ्यो नि त।
ए हुन्छ, केही पनि छैन यो अलिअलि।
बेचारा फुपूले बिहानै
हजुर।
बिहानै फुपूले के के बनाउनु भएको छ। यता अन्डा बनाउनु भएछ, यता लसुन कुटेर रेडी, यता आलु उसिनेर रेडी, यहाँ आलु काटेर प्याज काटेर। यो डल्ले खोर्सानी चाहिँ नर्थ क्यारोलिनाबाट आएको डल्ले खोर्सानी चाहिँ हिजो हामीले नेपाली स्टोरबाट किनेर ल्याएको खाएको। यति मिठो यति पिरो रहेछ कि साथीहरू। फुपूले बिहानै उठेर बिचरा के के बनाइरहनु भएको छ। म चाहिँ तपाईँहरूलाई फेरि यहाँनिर ब्याक यार्ड देखाउँदैछु हाम्रो भदा केटाहरूको। यो किरा कराउँदा चाहिँ मलाई ठ्याक्कै भुटानको याद आयो साथीहरू। भुटानमा त्यो जङ्गलमा यस्तै प्रकारको किराहरू कराउने, ढोँडाएर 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 त्यो कराउने है। अहिले छु म यहाँ भदैहरूको घरको ब्याकयार्डमा। यो ब्याकयार्डको जङ्गल चाहिँ एकदमै नजिक रहेछ है। यो जङ्गल एकदमै ठुलो जङ्गल रहेछ नजिकै। र यतापट्टि छिमेकीको ब्याकयार्ड, त्यता चाहिँ खाल्टो रहेछ। अनि यता छिमेकीको चाइनिजको ब्याकयार्ड, उनीहरूले चाहिँ कम्पाउन्ड गरेको रहेछ, यहाँ चाहिँ गरेको रहेनछ। साथीहरू, हामी हाम्रो बुवा आमाहरू अलिक बुढाबुढी हुनुहुन्छ, त्यो घरमै बसिरहने उहाँहरूलाई हामीले अब यो बारी छ भनेर अब लोभले हामीले त अब नेपालीहरूले त यसो करासो बारी भयो भने खनखान गरेर तुलफुलहरू लाउने छ नि त। पहिलेदेखि गरेको ठाउँ छ भने चाहिँ त्यति असर गर्दैन। तर यो नयाँ जङ्गलको छेउमा चाहिँ बुवा आमाहरूलाई कसैलाई भलायोले एलर्जी हुन्छ भने चाहिँ यो जङ्गल छेउमा काठफाँडहरू यो खन्ने काम नगर्नु होला। किनभने यहाँ कहिलेदेखि यो अमेरिकामा चाहिँ 3 खालको भलायो छ साथीहरू, 3 खालको भलायो। त्यो भलायोले भेट्यो भने यति एलर्जी हुन्छ, सुई नलाइकन उपाय नै हुँदैन। अनि त्यो भएर मेरो बुवाले पनि त्यो घरको पछाडिपट्टि खोर्सिरहनुहुन्थ्यो त्यो भलायोको एलर्जीले है, खुट्टामा घाउ भएर, घुँडामा त्यो जुन दुखिरहेको घुँडामा घाउ भएर पुरै इन्फेक्सन भएछ। अनि हस्पिटल गएर दबाई दिन्छ, एलर्जीको हुँदैन। अनि त्यहाँदेखि एन्टिबायोटिक खाएर पनि त्यति भएन। अनि अझै पनि त्यो घाउ राम्रो हल्का ओभाएको छ अहिले चाहिँ, तर चिलाउनु चाहिँ चिलाइरहन्छ। र यस्तो ब्याकयार्ड हाम्रो बुवा आमाहरूले चाहिँ अब खेती किसानहरू गर्ने बानी भएको भुटानमा होइन, तुलफुलहरू उम्रिन्छ कि भनेर चाहिँ यसरी अब घेरौला करेला फर्सीहरू लाउनुहुन्छ। तर यो जङ्गलमा पुरै भलायो छ साथीहरू जङ्गलमा। अनि यो जङ्गलको यो छेउछेउमा त्यो भलायोको जुसहरू के के फुलहरू उडेर आएर बसेको हुन्छ। त्यसले गर्दाखेरि बुढाबुढी आमाहरूलाई बाबुहरूलाई चाहिँ अनि त्यहाँदेखि कसैलाई त हामी जस्तोलाई पनि एलर्जी हुन्छ नि। अनि यस्तो जङ्गलको छेउमा चाहिँ खनखान गर्नु, जङ्गलमा पस्नु चाहिँ एकदमै एकदमै डेन्जरस हुन्छ यहाँ भलायोले गर्दाखेरि। अनि यहाँको फुपूलाई पनि यहाँ बारी छ भनेर खनखान गर्नुभएछ। त्यो खनखान गर्दाखेरि चाहिँ भलायोले पुरै उहाँलाई चाहिँ एकदमै गाह्रो बनाएर हस्पिटल गइन्जेल सुई लाइन्जेल भएछ। अनि अहिले चाहिँ अलिक सन्चो भएको छ, अहिले चाहिँ जानुहुन्न रहेछ। यहीँसम्म यसो आयो अनि त्यहाँदेखि गऱ्यो। तर उहाँहरूले उता सिमीहरू घेरौलाहरू के के लाउनु भएको छ त्यहाँनिर, फर्सी, अनि यहाँ पनि के के रोप्नु भएको रहेछ। यो थाहा छ साथीहरू, यो ठोट्ने हो नि, यो भुटानमा नि हुन्थ्यो होइन।
हामी चाहिँ भुटानमा यसलाई ठोट्ने भन्थ्यौँ। यो पाकेपछि कालो हुन्छ है, मिठो हुन्छ, गुलियो हुन्छ, अमिलो अमिलो गुलियो हुन्छ। यो पछाडिपट्टि जङ्गलमा चाहिँ टर्कीहरू पनि पाउँछ अरे, मृग त यहाँ त जतासुकै हुन्छ, टर्कीहरू पनि पाउँछ अरे। अनि मैले भन्दा केटालाई पासो थापु न टर्की थाप मारेर खाउँ भनेको हाँस्छ। अनि यो भनेको चाहिँ ट्र्यासहरू रिसाइकलहरू लाउने बकेट, यसमा नो ब्याट्रिज भनेको छ, त्यसमा पनि नो ब्याट्रिज। यहाँ चाहिँ इलेक्ट्रोनिक्स गुड्स ब्याट्रीहरू चाहिँ नलाउनु अरे। अनि यस्तो छ ब्याकयार्ड चाहिँ, पुरै जङ्गल रहेछ। यस्तो जङ्गल छेउमा भएको चाहिँ अलिकति प्राइभेसी चाहिँ कायम हुन्छ भनौँ न। अब पछाडि अपार्टमेन्ट हुन्थ्यो भने चाहिँ उताको मान्छेले यहाँ के गर्दैछ कसो गर्दैछ सबै देखिन्छ होइन। तर जङ्गल भएकोले गर्दाखेरि चाहिँ फेरि गहिरा रहेछ कि यहाँ चाहिँ माछा पाल्नु हुने खालको। मेरो कान्छो छोरो उठेको छैन, सुतिरहेछ। हामी बाउ छोरा चाहिँ यहाँ सुत्यौँ अनि मम्मी चाहिँ माथि सुत्यो। हाम्रो फुपूले बिचरा बिहानै उठेर खानापिना बनाइरहनु भएको छ। सब्जी बनाउनु भएको फुपू?
हजुर।
सब्जी बनाउनु भएको?
नानीहरूलाई अलिकति आलु यो गरिदिएको।
ए यता प्रोटिन।
ज्यादा।
के छ बनाउनु पर्ने यहाँ?
सोध्दैन बाबुलाई, सोध।
ए
ल साथीहरू, चिया फुपूले बनाइसक्नु भएको छ, अब हामी चाहिँ चिया पिउँछौँ।
के भएर पानी चुयो भाउजू यहाँ?
हिजो रातै त निदाइसकेको आँखामा बन्दुक पड्केर नि पडङडङ। त्यो हेर्नु त अलि अगाडि त्यो टिभीमा हेरेको थियो, त्यो के खालि त्यो यहाँको त्यही ट्रम्पले बम छोडेको हो, तिनीहरू हेरेको थियो कि भरे सपनामा नै त्यस्तै पडरङ पडरङ गरेर पड्क्यो कि पड्क्यो, झसङ्गै बिउजेर अब कस्तो भयो त्यहाँदेखि प्याट्ट निद्रा नलाग्यो।
साथीहरू, यो आरू चाहिँ हिजो हामीले बाटोमा आउँदा आउँदै किनेको थियो, तर गुलियो छ कि अमिलो छ कि कस्तो छ के थाहा छैन। म यो तासेर ट्राई गर्छु कस्तो रहेछ।
ए
अब बल्ल बल्ल फुर्सद पाएर बुढाबुढी भयो अब। अनि
अब के गर्नु, छोराछोरी काममा जान्छ, गलेर आएको हुन्छ, मनले मान्दैन, हात खुट्टा चलिन्जेल त अब गर्नै पर्छ।
गइदियो काममा गइदियो सबै गरिदियो यसरी भने त अनि अब कर लाग्छ त।
आरुको दाना हेर्नुहोस् साथी, यस्तो छ। साथीहरू, मैले आरु चाहिँ तासेर रेडी गरेँ होइन। अब कतिको अमिलो छ कि गुलियो छ अब खाएर टेस्ट गरौँ।
अब घरमा कोही पनि छैन भने त अब हुँदा जिस्काएको नि, के छोडिदिउँ सबै गर्न जा भने गर्ने।
तै गर भनेर तपाईँले छोडेर बस्नु।
ल साथीहरू, मैले यसो अमिलो पिरो पिरो परेको यो नुन पनि छर्केँ। साथीहरू, कस्तो रहेछ यो आरु हेरौँ है त। अब
उता लगेर राख त्यो के अरे उयसमा।
साबुन त यही हो,
यो होइन होइन, अर्को अर्को साबुन छ
त्यति अमिलो पनि होइन, त्यति गुलियो पनि होइन, ठिक्क गर्छ।
बाथरुममा। यो यसले नि, यसले यो थाङ्ना
यो आरुको दाना बसेको पनि रातो भएको छ यहाँ। डल्ले खोर्सानी आयो साथीहरू, हामी यो खायो है।
त्यो मेगी ल्याएर उयसमा उयो गर त कान्छ।
भुटानमा हुँदाखेरि हाम्रै घर छेउमा आरुको रुख थियो होइन, तर यस्तो ठुल्ठुलो आरु होइन, अलिक मसिनो खालको।
अझै अझै अझै
पाक्नु नपाइकन हल्का हल्का रातो भएपछि हामीले बोक्रा ताछेर अनि नुन खोर्सानीसित साँधेर खान्थ्यो कि।
ए होइन, त्यो सुक्छ अहिले। अहिले
मेरो चाहिँ अमिलोले हतपत दाँत कोडिँदैन साथीहरू। मेरो बुढीको चाहिँ अङ्गुरले खाँदा पनि दाँत कोडिन्छ उसको चाहिँ। एउटा आरु एउटा डल्ले खोर्सानी खाइयो साथीहरू। साँधेर खायो भने चाहिँ आरु ठिक रहेछ, तर नसाँधी खाँदा चाहिँ अमिलो हुन्छ साथीहरू। साथीहरू, यहाँ चाहिँ फुपूसँग गफ सुन्यो भने त्यस्तो दिन समय कति जान्छ जान्छ। फुपूले एकदमै मिठो मिठो गफ गर्नुहुन्छ। पहिले नेपाल भुटानतिरको मेलापात गाउँमा कसले के के गरेको कसो गरेको सबै उहाँलाई याद छ। उहाँको कुरा सुन्नु थाल्यो भने दिन रात समय कतिखेर बित्यो थाहै हुँदैन कि, यति मिठो गफ गर्नुहुन्छ।
उहिलेको उनीहरूको अनुभव।
तर अहिले उहाँसँग गफ गर्नु त्यति फुर्सद छैन र यताउति गइरहनु भएको छ। र फेरि मौका मिलेछ भने म फेरि उहाँको गफसफ यसो सुन्ने, तपाईँहरूलाई सुनाउँछु, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। एकदम मिठो गफ गर्नुहुन्छ उहिले उहिले पहिले पहिलेको। आसीमा,
Hello.
Hello आसीमा, आसीमा त सोफामा सुतेछ। तिमी यहीँ सुत्यो राति?
Oh.
Last night you sleep here? Okay. Asima त सोफामा सुतेको भनेको बेलुका होइन अरे, अहिले बिहान आएर सुतेको अरे। नुडल खाने हो?
गर्छ भने गर्थिनँ, गोर्सी चाहिँ आफै पकाएर खान्छ।
उसको
मलाई हिजो मलाई नपकाउनु।
अलिक अलिक ठिकै छ।
ठिकै।
दिउनु अरे।
नुडल कस्तो रहेछ?
गुड।
हाम्रो फुपूले खानासाना पनि बनाएर रेडी गर्नुभएको छ। हुन्छ फुपू, यहाँ राखिदिनुहोस् न, अहिले उठाउँछ, यहीँ होस्।
नानी खाना सेलाउँछ होला।
अब मिठो भाउजूले खाना पस्किनु अब छिटो। हिजो ल्याएको डल्ले खोर्सानी चाहिँ एकदम मिठो छ है। मलाई चाहिँ अब फुपू हो होइन, ससुराली पनि हो, मागेर खानु चाहिँ सरम लाग्दैन। ल साथीहरू, अब खाना सुरु गर्छु।
ल म एकछिनमा काट्छु यता।
यो चाहिँ अन्डाको झोल सब्जी बनाउनु भएछ फुपूले, धेरै किसिमको भेराइटी बनाउनु भएछ। यहाँ चिकन पनि बनाउनु भएछ हो, अन्डा र यो सागको सब्जी अब म खान्छु। अनि यहाँ डल्ले खोर्सानी अब म लिन्छु है साथीहरू खाना। मेरो कान्छोले पनि डल्ले खोर्सानी खान्छ, यहाँ हेर्नु न,
असिना
नदिन है, अहिले
म खाइरहेको छु।
आँखातिर लाउँछ।
यस्तो कडा भइसक्यो छोरो अनि डल्ले खोर्सानी गडाममा खाइदिएँ। Noodle no every day, once week. मैले चाहिँ खाना खाइसकेँ र यता भाउजू नन्दा चाहिँ खाना खाँदैछ यहाँ।
कान्छी बोजूले कतिको गाडी
कान्छी बोजूले कति गर्थ्यो।
के खाँदैछ नानी? Tacos?
तपाईँले हेरी त नि, उसको त यहाँ 100 छ तपाईँको, उसको 1 0 0।
How many do you eat? 1, 5? हजुर। हाम्रो नातिनीले चाहिँ टाकोस खाएको अरे।
अब
भातहरू साह्रै नखाँदो रहेछ नानीहरूले। यहाँको नानीहरूले प्रायः जस्तो धेरै जस्तोले खाँदैन।
त्यस्तैमा हुर्क्यो। अब
मेरो माइला घरको छोराले पनि छोरीले पनि त्यसरी नै भात खाँदैन, कराएर खायो भने यति खान्छ, नभए खाँदैन।
बच्चै नभएको फेरि छोराछोरी आफूले पाएको छैन नि।
छोराछोरी।
त्यो हामी चाहिँ अब यहाँ हाम्रो पुरानो छिमेकी अनि मितेरी साइनोले आफन्तहरू पनि उहाँहरूकोमा जाँदैछौँ यसो भेटघाटको लागि। यता रमेश भाइ अनि फुपू, मेरो सानो कान्छो छोरो अनि यता मेरो ससुराको छोरी भएर यहाँ आउन फोटो खिच्ने अरे भाउजूले, यहाँ आउँदा फोटो खिच्ने अरे भाउजूले। भरे घाम जान्छ, अलि लाइट छ नि त।
तातो होइन, चिसो छ।
भाउजू नमस्ते।
ए फुपू लड्नुहुन्छ है।
आमै हाम्रो भाउजू,
ल यहाँ नन्द भाउजूको भेटघाट भएको छ है।
हाम्रो भाउजू हेर्नु।
दिदी नमस्ते।
नमस्ते बाबु।
नमस्ते नमस्ते नमस्ते। यता दुईजना चाहिँ मितिनी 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 हुनुहुन्छ, अनि उता नन्द, यता नन्दे भाइ, यता
जाति नै हुनुहुन्छ।
ठिकै छु त बाबु।
होइन, गायत्री जस्तै देख्यो त।
गायत्री त्यस्तै छ त नि।
त्यो त पविको छोरी।
ए
पवित्र छोरी ठ्याक्कै गायत्री नि हौ।
अँ,
अब हाम्रो मितामा यहाँ हेर्नु, मितामा हाम्रो मिता
मितामा नमस्ते।
होइन।
ल यहाँ त दुईजना जुम्ले जस्तो छ।
अनि कसको नानी?
ल जुम्ले हो,
ए पबीको?
पबीको
जुम्ले पो रहेछ।
ए जमले छ पबीको नानी खै।
ल छोरी छोरी छोरा छोरा
छोरी छोरी
छोरी छोरी हो,
आमै क्युट
छोरी छोरी
के हो नाम?
क्युट बेबीहरू रहेछ।
नारायणी निताश्री।
ए ल क्युट क्युट बेबीहरू। उता दिदी को दिदी को बहिनी हो?
कति
यो दिदी, यो बहिनी।
ए ऊ दिदी
उता
यो
ऊ बहिनी,
गायत्री आयो, गायत्री
दिदी, यो बहिनी।
काइलो रहेछ नि।
ऊ चाहिँ उसको ठुलो दिदी।
ओ माल दिदी, माल दिदी,
उहाँ हेर्नु ठ्याक्कै गायत्री।
ए माइली दिदी।
ऊ चाहिँ माल दिदी हो।
ए ऊ माइली, माइली अर्को ठुलो साथी भन्दा नि।
ए भगवान्, यता
ए के अरे पबीको नानी हो उनीहरू चाहिँ?
नानी हो त।
पबीको नानी।
पबी यहीँ बस्छ?
अलिक मुनितिर छ
ए हेलो, नाम के हो?
आज
म मिठो
मियाङ्का। लास्ट नेम के हो?
तपाईँको पुत्ने छोरी म।
Last name
last name के हो?
के प्रियङ्का मात्रै हुन्छ।
प्रियङ्का चौहान भन्न।
खै दाजुहरू? दाजुहरू खै?
क्यान्टोकी जानुभएको छ।
ए भेटेन त। अनि गङ्गा खै गङ्गे?
खै यहाँ कहाँ उता बजारतिर भन्दै गइरहेको थियो, आउँदैछ।
अनि गायत्री चाहिँ दिदी?
गायत्री अहिले उता विष्णुको घरतिर गएछ है, विष्णु।
बिस्नेकोमा? ठुलो केटाकोमा? कति टाढो ठुलो केटाको?
उतै होला भाइहरूको, भाउजूहरूकोतिर छेउछेउमा पर्छ।
साथीहरू अहिले चाहिँ म आएको छु यहाँ हाम्रो मित दाजु भाउजूहरूकोमा र उहाँहरू चाहिँ हामी बेलडाँगी नेपालमा हुँदाखेरि छिमेकी, ओल्लो घर पल्लो घर भएर बसेको र उहाँ चाहिँ मितामा हुनुहुन्छ।
ऊ भाउजूहरू 3 साल भयो भेटघाट छैन। बाउ खसे नि त मेरो बाउ खसेपछि भेटेको थिएँ भाउजूहरूलाई
मितामा पनि अहिले त धेरै बुढी देख्नु हुँदो रहेछ।
सम्धि उहाँ पथरीमै हुनुहुन्थ्यो।
काममा।
ए तपाईँ चाहिँ सम्धि?
त्यहाँबाट होइन, अनि
हजुर।
ए के थरी तपाईँ?
उहाँको काम अनि यसपालि चाहिँ
म चौहान हो।
तपाईँ दानाबारीको नि?
हो दानाबारी हो त अनि अन्त नि।
देखेको जस्तो लाग्यो,
भाउजूलाई आमाहरू कहाँ छ,
दानाबारी हो त अनि अन्त नि।
देखेको मैले।
भाउजू दाजु कहाँ छ भनेको कि यहीँ छ भन्यो। अनि लु जानुपर्छ है भनेर।
तपाईँहरूको फनफने हो।
फनफने। यसरी यसरी चिन्जान हुन्छ त गाउँ हाम्रो
अँ,
अँ
भुटानको हाम्रो गाउँले रहेछ एउटै ब्लक।
बिचरा।
गङ्गाराम के छ?
मण्डल को हो?
यहाँ चाहिँ फुपूसँग हात मिलाउन के छ भने केटा?
ठिकै छ त।
ठिक छ?
हजुर।
ऊ चाहिँ साथी?
अँ, मेरो साथी।
ऊ त्यो के अरे भाइ हो, भदै कान्छा भदै
ए ऊ त नेपाली होइन नि। म नि बुढाथोकीको नाति हो,
हजुरआमालाई
अँ
बुढाथोकी टेकेको भानिज हो, त्यसो भन्दा चिन्नुहुन्छ।
टेकेको भाइ हो। अँ, टेकेको भाइ भनेपछि
तपाईँसँग हामी कति ठाउँ काम पनि सँगै गरेको जस्तो लाग्छ हौ। कहाँ हो बेगर तिर्दा कि कहाँ? बेगर तिर्दा हामी सँगै काम गरेको जस्तो लाग्छ।
प्रोजेक्ट कुलो हामीले सहेको।
प्रोजेक्ट कुलोतिर त्यहाँ दानाबारीको मान्छेहरू आउँथ्यो नि त।
तपाईँहरूको मण्डल को हो?
हाम्रो मण्डल पहिले चुहान थियो, पछाडि कोइराला भयो होइन, अनि कोइराला पछाडि अनि पछाडि गुरुङ क्या, जाने गुरुङ।
टेकबहादुर मण्डल। पहिला यो के अरे, पहिला के अरे यो थियो अरे
गङ्गे
हजुर,
मनोरथ
के छ हालखबर?
अँ
ठिकै छ त।
चुबेडी, त्यहाँदेखि अनि देवनारायण, देवनारायण अरे,
सुवेडी। अँ
हो र?
त्यहाँदेखि अनि हुँदै हुँदै अनि ध्रुवलाल, त्यहाँदेखि अनि पछाडि ध्रुवलाल पछाडि अनि चौहान भएको अरे।
ए अँ,
मलाई चुहान र नन्दकिशोर कोइराला
चौहानदेखि लास्ट अन्तिममा चाहिँ बिर्खे
त्यही त उति यस्तोमा पुरै ड्र गरेर हिँड्थ्यो नि।
गुरुङ।
गुरुङ
अँ मलाई
यस्तोमा सेतो
भेना,
तिनजना भएको याद छ।
भेषमा फुलसुल
भेना हुन्
अरू चाहिँ थाहा छैन।
बनाइदिनुहुन्थ्यो, लगाएर हिँडिन्थ्यो भनेको नि।
जानेको भाइ।
हजुर तपाईँ चुहान नि?
एकछिन बसेन
चौहान हो।
भनेपछि
केटाकेटीमा अनि
दलमा दानाबारीमै हो नि।
डाँडारुमा कि दानाबारीमै हो तपाईँ चाहिँ?
भाउजूले घर टिपिरहनु भएको छ, भाउजू देखेको त
लैमाने घर चाहिँ कता?
लै मानेको घर तल भयो हाम्रो, अलि माथि म नर्बलिङको छेउमा।
नर्बलिङको
अँ, दोबाटे, दोबाटे कामी थाहा छ?
क्याम्पमा आइकन
कामी हो। कामी।
दोबाटे कामीको घरदेखि बाटै त्यही हो। त्यो चाहिँ कालेसुङ तामाङको घरदेखि मुनि
ए ए अँ
कालेसुङ त जानु।
93।
हामी गेलेपुर जाँदा त्यही बाटो त जान्थ्यौँ नि।
अँ, बाटो त्यही हो।
त्यो बाटो कामीको घरमा
दाजु छोरा बस्छ
अँ
नर्बलिङबाट आएको बाटो मिसिएर अनि
यहाँदेखि
अँ
गेलेफू जान्थ्यौँ।
20-25 मिनट लाग्छ।
ल ल खुसी लाग्यो आज।
दादाहरू कति हो त?
अघि यसो हेर्दाखेरि चिनेको जस्तो त लाग्यो मलाई।
त्यो चाहिँ
तपाईँको छोरी चाहिँ तपाईँ यो उसको नानीको आमा चाहिँ तपाईँको बुहारी?
म अस्ति ह्यारिसबर्ग आउनु आँटेको थिएँ नि त। मैले भेनालाई नम्बर पनि मागेको थिएँ
बुहारी
ए
होइन, म गाडी कुदाउँछु नि त, अनि त्यहाँ मेरो स्टफ थियो र म त्यहाँ बस्नुपर्ने भएको थियो, फेरि भएन क्या।
छोरो अहिले म काममा बिहाइराखेर आएको म चाहिँ।
तपाईँलाई के नाम भन्दा चिन्छ?
अनि त्यो मेरो साथीहरू पनि
कसलाई?
तपाईँलाई?
थियो।
म त पुष्प चौहान, मेरो पुष्प हो नि त नाम।
पुष्प चौहान। देखेको अब बजार एउटै, हाम्रो काम साम प्रोजेक्टमा कति बेला सँगै सँगै काम गऱ्यौँ।
म त अब अहिले पो धेरै भयो, अब क्याम्पमा अब कता कता भयो, अब पथरी हो हाम्रो।
अनन्त रहेछ त।
ए पथरीमा हो?
अँ, तपाईँहरूको बेलाइ।
बेलडाँगी, त्यही भएर क्याम्पमा चाहिँ भेट भएन।
अँ, क्याम्पमा चाहिँ भेट भयो।
पथरीमा कुन सेक्टर?
हामी सँगै हो नि त, सँगै हो नि त तपाईँहरू।
हजुर, मेरो B3।
कुन सेक्टर? पहिला कहाँ आउनुभएको थियो?
पहिले त्यहीँ हो सुरुकमै।
होइन होइन, अमेरिकातिर।
अमेरिका ट्याक्सी सँगै हो भाइहरू र हामीहरू।
ट्याक्सेस हामी सँगै हो। मेरो ज्वाइँको बुवा।
हामी क्याम्पमा बस्दा छोडेको नानीहरूको यहाँ दुईवटा जुम्ले नानी देखेँ मैले, एकदम खुसी लाग्यो। पपीको दुईवटा क्युट क्युट ट्विन्स छोरीहरू रहेछ। ऊ ठुली जेठी अलिक दिदी, ऊ बहिनी साइली, ऊ कान्छी। कान्छी चाहिँ अलिक छटपटिँदो रहेछ है, चुत्रुपुत्रु गर्दैछ कान्छी। खोइ ज्वाइँ चाहिँ अनि?
ज्वाइँ काममा जानु।
ए काममा। ल ल, अब भिनाजुको युट्युब च्यानलमा आउँछ नि नानीहरूको फोटो सबैको आउँछ नि।
ए हुन्छ, के छ नाम?
मेरो लोजा फ्यामिली ब्लग छ, हेर्नु।
ए
यहाँ आजको भेटघाट गरेको, सबैजना भेटेको।
खुसी लाग्यो धेरै खुसी लाग्यो।
अब होइन
अङ्कल यता आएर ऊ
एउटा अब हामी त्यत्रो साल छिमेकी भएर बस्यौँ, अनि
छिमेकी भएर कति के को छिमेकी नाताको मान्छे आफ्नै भाइ
नाता पनि भएको।
छिमेकी मात्रै नभएर नाता।
बहिनी भएर
अनि यता गाउँले दाजु दानाबारी ब्लकको हुनुहुँदो रहेछ, दानाबारी गाउँको।
हामी त एउटै गाउँले।
हामी भुटानमा बेगर तिर्दा सँगै कति ठाउँमा काम पनि गऱ्यौँ होला है।
हिजो
अनि बजार एउटै, हाम्रो स्कुल एउटै।
दोकानमा
हाँस गेल
नर्बिलिङ स्कुल पढ्नु भएन तपाईँ? नर्बिलिङ स्कुल पढ्नु भएन?
कहाँ पढ्न पाएँ, पढिनँ नि पाएँ।
जहिले भाइले
ए
अब कोही घरमा कोही गरिदिने थिएन।
अनि
हामी चाहिँ यहाँ हाम्रो मित दाईको घरमा आएको थियौँ, मेघनाथ घिम्रे दाजुको घरमा चाहिँ आएको छौँ। उहाँ चाहिँ मेरो मित जेठान पर्नुहुन्छ। उहाँहरू चाहिँ मितिनी मितिनी, यहाँ चाहिँ मितामा हुनुहुन्छ।
मितामा अनि यता म चाहिँ यता पुत्ने छोरी, म चाहिँ छोरी, नन्द, हामी भाउजू, नन्द अनि मितामा।
यता चाहिँ दुईजना छोरी, यता चाहिँ पुत्ने छोरी, मितामाको पुत्ने छोरी, भाउजू, नन्द, मितामा।
ए मलाई भेट्न भनेर आए इष्टमित्र रहेछन् मेरा, मलाई सम्झेर आउनुभयो।
छोरी
म त देखिसक्दाखेरि भगवान्हरू देखे जस्तै लाग्यो मलाई। आए, मलाई सम्झेको रहेछ, मेरो माया रहेछ, आइपुग्नु भयो। मलाई कति आश्चर्य सन्तोक लागिरहेछ। धन्य धन्य होस्, मलाई भेट्न आएकामा राम्रो होस्, मागेर खानु नपरोस्, दिएरै खानु परोस्, इष्टमित्र सबैसँग भेटभाट गर्नु परोस्।
मितामाको आशीर्वादै लागोस् हामीलाई।
म यति गर्छु।
सबैभन्दा राम्रो होस्, यसरी नै नपाइरह्यो, राम्रो होस्, भगवान्ले साथ दिउन्।
सबै राम्रो होस्। नाति नाति नपनातिहरू सबै भइसके।
हजुरको पनि स्वास्थ्य लाभको कामना गर्छु। सधैँभरि राम्रोसँगले यसरी वर्षैपछि भेट्न पाऊँ। हजुरको आशीर्वाद सधैँ हामीलाई रहोस्। हाम्रो पनि हजुरहरूलाई दिनु के छ र आशीर्वाद, त्यही त हो नि। ल नानीहरू, हामी लाग्छौँ अब।
Okay, thank you for visiting us.
यता
एकदम खुसी लाग्यो हामीलाई।
धन्यवाद।
तपाईँहरूकै आँखाको अगाडि हुर्केको हामी सबैजना अहिले यसरी भेट्न पाउँदा हामी पनि धेरै खुसी छौँ। Thank you so much for visiting us.
हस् त, धन्यवाद।
Bye bye.
ल हामी नि लाग्छौँ अब, एकछिन बाहिरको बजार जानु छ।
सानो गायत्री छ यहाँ।
यहाँ के बोल न, यहाँ बोल। Hi guys, thank you for visiting us भन छिटो छिटो न।
छिटो न।
ए ऊ साई भयो अब फेरि।
ल भोलि पर्सि। गायत्री, हाम्रो बुवालाई केही म्यासेजहरू छ भने भन्नु यो भिडियो मार्फत। ल
हाई नमस्ते, तपाईँलाई सन्चै छ होला। म यति यो म्यासेज भन्नुको कारण चाहिँ मैले एकदम धेरै सम्झेको छु तपाईँलाई। तपाईँले कति धेरै माया केयर गर्नुहुन्थ्यो हामीलाई क्याम्पमा हुँदाखेरि। हामीलाई एकदम त्यो हामी कतै गयौँ भने पनि मलाई र सुजनलाई त कति माया गर्नुहुन्थ्यो। तपाईँले मलाई चिन्नु भएन होला, तर म गायत्री हुँ, कान्छी छोरी। बाई।
नमस्ते, मैले धेरै मामालाई सम्झिराखेको छु, हजुरलाई कति धेरै सम्झना गरेको छु। मेरो बाबु जत्तिकै भएर मलाई कति माया गर्नुहुन्थ्यो, केही कुरामा पनि त्यसो होइन यसो भनिदिनुहुन्थ्यो। हजुरलाई धन्यवाद धेरै धेरै। राम्रो होस्, राम्रो गरून् भाइ बहिनीले, हजुरलाई राम्रो गरेर चाहिँ राम्ररी बसिरहनु भएको होला। धेरै सम्झेको छ मैले हजुरलाई। ल मामालाई मैले धेरै धन्यवाद।
हस्, धन्यवाद दिदी। यो म्यासेज चाहिँ स्पेसली हाम्रो बुवालाई दिनुभएको अरे उहाँले। सानो हुँदाखेरि सुसन र गायत्रीलाई चाहिँ हाम्रो बुवाले जहाँ जाँदा पनि लिएर जानुहुन्थ्यो अरे, टेक केयर गर्नुहुन्थ्यो नि।
एकदम।
त्यही भएर चाहिँ यता भाउजूले अनि यता गायत्रीले चाहिँ हाम्रो बुवालाई धेरै सम्झिनु भएको छ अरे। अनि यही भिडियो मार्फत चाहिँ उहाँहरूले बुवाको लागि चाहिँ म्यासेज छोड्नु भएको छ। हस् त, धन्यवाद। ले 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 बोल्नुहोस्।
Hi guys, this is our new mom family.
Hi guys, this is our new family. म पबीको छोरी हो भन न।
ऊ चाहिँ पबीको छोरी रहेछ, माइली छोरी एकदमै। Bye bye. हामी चाहिँ निस्केको अब यहाँबाट। हाम्रो गङ्गु भाइ र रमेश भाइ, उनीहरू मित दाई मित भाइ गफसप राम्रो हुँदैछ। यहाँको गाउँ चाहिँ एकदम रमाइलो, एकदम ठुल्ठुलो घर। हामी चाहिँ अब लागौँ यो पछाडि देखेको घर चाहिँ हाम्रो बिवानको घिम्रे बिस्ने र गङ्गेहरूको बुवा आमाको घर, गायत्री बबीको घर।
यहाँ
साथीहरू, हामी चाहिँ यहाँ मित दाईहरूको घरबाट निस्किसक्यौँ। अब हामी के बजार भन्छ रमेश?
भाग्यो अनि
जङ्गल जिम नेपाली दोकान पनि जानु छ।
वाक हुँदाखेरि अनि एक्सिडेन्ट भएर अनि त्यहाँदेखि उयो भयो, के अरे फ्र्याक्चर भयो।
अनि त्यहाँनिर इन्डियन, चाइनिज, नेपाली सबै दोकान, त्यहाँ विभिन्न देशको दोकान छ अरे, त्यहाँनिर जान्छौँ, यसो घुम्छौँ ओर्छौँ र अनि हामी घर आउँछौँ।
अनि त्यहाँदेखि
पस्ने इन्ट्रेन्स यतापट्टि छ भने चाहिँ निस्किने एक्जिट चाहिँ यतापट्टि छ। तपाईँले यो हेर्नुहोस्, तपाईँले गुगलमा जङ्गल जिम्स भनेर सर्च गर्नुभयो भने तपाईँहरू सिन्सिनाटी ओहायोको यो स्थानमा आइपुग्नुहुन्छ। यहाँ बाहिरबाट जति हेर्दा यो जू जस्तो देखिन्छ, तर यो जू होइन साथीहरू, यो चाहिँ एउटा ग्रोसरी स्टोर छ यहाँ।
कति सस्तो सस्तो रहेछ नि रमेश यहाँ।
अँ, यहाँनिर कति सामान चाहिँ सस्तो छ, कति चाहिँ फेरि नेपालीको भन्दा अलिक महँगै छ।
सिन्सिनाटीको जङ्गल जिम स्टोर चाहिँ यो हो साथीहरू। यहाँ विभिन्न किसिमको देशको विभिन्न भेराइटी पाउँदो रहेछ।
यो चाहिँ कोलम्बसमा नि।
हजुर, अनि बाहिरतिर चाहिँ यसरी जू बनाएको जस्तो गरेर राखेर चाहिँ बनाएर यो बाहिर चाहिँ यसरी माथि चिम्पान्जी छ, यहाँ सानो पानीको तलाउ बनाएको छ, हात्ती, उपर जिराफहरू छ। यहाँ म्युजिकहरू पनि एकदमै जङ्गलमा जनावरहरू कराएको जस्तो म्युजिक लगाइरहेको छ यहाँनिर। म्युजिक सुन्नुहोस् न, पुरै जङ्गलमा जस्तो। यो चाहिँ जङ्गल जिम अरे, यो चाहिँ क्लिभल्यान्ड ओहायोमा पर्छ। हामी चाहिँ अब लागेको यहाँ सपिङ गरेर जङ्गल जिम स्टोरबाट किनेको तिलको मिठाई टेस्ट गर्छौँ साथीहरू, कस्तो रहेछ हामी। रमेश यो ट्राई गर।
के अरे सिटमा
अनि समाउँछ त्यहाँ म आधी।
ड्राइभरले त कहिले सिग्नल लाउँदैन।
ल हौ,
हामी हाइवे जान्छ सिधै।
यो फ्री भयो हो।
होला कि I think, मलाई त थाहा छैन नानी।
साथीहरू हामी जङ्गल जिम्स दोकानबाट पनि आइसक्यौँ। यहाँ घरमा चाहिँ सेलरोटी बनाएर खाने अरे। यहाँ रोटीसोटी पनि बुहारीले रोटीको लागि पिठोहरू पनि पिनेर ग्राइन्डर गरेर तयार बनाइसकेछ।
यो फापर पिठो होइन आमा?
यहाँ चाहिँ ठुलो फुपूले, मेरो ससुराको छोरीले पिठो मिसाउनु खोजिरहेछ।
के के गरेर बनाउँछ।
आज फुपूले रोटी बनाउनु हुने अरे होइन।
यता हाम्रो रमेश भदाइले चाहिँ आज खसीको भित्रास चाहिँ पुरै फ्राई गरेर चाहिँ व्यवस्था गर्ने अरे।
घरमा अहिले हत गरेर फतक्कै हुन्छ कहिले।
राम्रो यता हाम्रो बुहारीले खै के के तानतान तुनतुन गर्नुहुँदैछ। यता हाम्रो आसीमा नातिनी त बाजेदेखि पर पर भएको छ त के हो?
त्यो मैदा चाहिँ कुन हो बुहारी?
बाजेसँग टक गर्नु पर्दैन, खालि भाग्नु।
यो अलिकति लाउनु पर्छ
बिचराहरू नेपाली आउँदैन बिचराहरूलाई, फेरि बाजालाई इङ्ग्लिस आउँदैन, अनि कुरै मिल्दैन, पर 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 हुन्छ।
उ गर्नु
यो प्लान चाहिँ कसले गरेको रोटी खाने प्लान भनेर चाहिँ?
फापरको पनि डाउन मात्रै होइन।
ए ल ल, यहाँ
सबैको ल हुन्छ होला बुहारी, यो कि अहिले भएन भने चाहिँ यो थप्नुपर्छ अलिकति।
पिठो रेडी गरेछ चामलको, यहाँ चामल पिनेर रेडी।
त्यो के अरे
खोइ खसीको यो हो रमेश,
खसीको भित्र
खसीको भित्रास, मुटु कलेजो अनुहार भुँडी यहाँ रहेछ है।
भित्रास कि घित्रास हो के भन्यो हौ अस्ति?
सिन्सिनाटी ओहायोमा चाहिँ खसीको मासुको दाम $8 कति पऱ्यो रमेश? खसीको अनुहार भुँडी चाहिँ 7.99 रहेछ,
आन्द्रा भुँडी।
मासु चाहिँ 849।
मासु चाहिँ 8.49 मात्रै रहेछ। यति सस्तो रहेछ ह्यारिसबर्ग भन्दाखेरि।
गाउँकै खसी, लोकल खसी।
लोकल
अबुई त्यो भने त अलिकति लानु हुन्थ्यो नि अघि।
गाउँको नेपालीको फार्मबाट ल्याएको खसीको मासु 8.49 मासुलाई, अनि अनुहार भुँडीलाई चाहिँ 7.99
अहिले गएकै उयसमा उहाँ पनि 11। कति
भनेपछि 50 सेन्ट मात्रै तलमाथि रहेछ नि रमेश, मासु र अनुहार भुँडीमा
मासु र उयसमा
50 सेन्ट मात्रै तलमाथि रहेछ नि। अब आज चाहिँ फुपा भदै भएर चाहिँ खसीको भित्रास भुटेर चाहिँ चिसो चिसो फ्रिजबाट निकालेको
चिया
चियासँग चाहिँ, चिसो चियासँग चाहिँ व्यवस्था, खसीको भित्रासको मुद्दा मिलाउँदै अनि त्यहाँदेखि चिसो जुससँग मुद्दा मिलाउँदै।
त्यो त मल्दैन। पानी तातो अलि तताउँछ पानी।
फुपू आज बजार घुमे कस्तो भयो त नि?
हजुर। ए साह्रै मजा लाग्यो।
मजा कम्मर छिन्ने गरेर
पऱ्यो मान्छे उहाँ पऱ्यो भनेर।
दिनभरि दिनभरि डुल्नु त मजा लाग्यो, अहिले चाहिँ पुर्लुक्कै लुड्नु जस्तो भइरहेछ।
बिचरा बिचरा आराम गर्नुहोस् फुपू, आराम गर्नुहोस्। यहाँ अब हामी मिलेर बनाउँछौँ नि के के जाति। हाम्रो बुहारी चाहिँ एकदमै क्यामेरा साई हुनुहुन्छ, मान्नुहुन्न हतपत आउनु। आज चाहिँ जे होस् रिसाए पनि रिसाओस्, खुसाए पनि खुसाओस् भनेर चाहिँ मैले फ्रेममा घरिघरि झुक्याएर देखाउँदैछु। फुपाले त मलाई भिडियोमा निकालेर भाइरल बनाएछ भनेर बा रिसाउने हो।
पानी लगाइलग्यो म यहाँ
यहाँ यो
के गर्नुपर्ने म्याडम?
यहाँ पानी हौ चाहियो यो।
म त छेउमा आउनु हुँदैन, ससुराको छोरीले काम गरिहाल्छ कि।
कति हो फेरि?
अनि तिमीले पान भन्थ्यो, यहाँ पान थोरै छ नि त नि।
त्यो रमेशको पान हौ, के अरे उयो मिठा पान हो।
सादा पान, मिठा पान मैले खाइदिएँ ल बढी एउटा,
ए खान्छु।
नहुँदा त अब पुसपास गरेर नै खानु पऱ्यो नि। नरिवल हालेको रहेनछ नि त, नरिवल बेसी हालेको छ भने चाहिँ अर्कोमा छ कि।
सक्दिनँ तिमीले यो
यो त अनि उयो छ नि त।
जाऊ म काटिदिन्छु जाऊ।
होइन अङ्कल, एकछिन म मिलाएर मसिनो बनाएर काट्छु कि एकैछिनमा भइहाल्छ।
अङ्कल काट्दिहाल्छ।
अँ
उति त हो, त्यहीँ अगाडि,
यसलाई उयो गरेर
त्यहीँ अगाडिबाट लिएर आयो।
त्यो के अरे प्रोपेन पनि ल्याउनु छ कि, त्यो प्रोपेन पनि,
प्रोपेन बाहिर पकाउँछ?
प्रोपेन ट्याङ्क नै गराजमा।
ए
छ नि, यो अघि लगाएको छ मैले लाउनु त।
ओ अस्ति ल्याएको सिद्धि गएछ जस्तो लाग्यो कि अलिअलि छ भने पनि
यो खसीको भुँडी चाहिँ छैन?
भुँडी छैन, भुँडी छैन। त्यो भुँडीको लागि चाहिँ पानी तताएर सबै सेतो बनाउनुपर्छ त्यसलाई।
ए यो कहाँ हामीले त्यो गोस्कानमा त यस्तो कालो कालो पकाउँछ नि, गु पनि राम्रो गएको हुँदैन।
हजुर
त्यो कालो कालो थियो अघि, यहाँनिर पुरै झुम्का झुम्का परेको, अहिले यस्तो सेतो भयो। लु यहाँनिर झुम्का केही पनि छैन, मैला केही पनि छैन। यस्तो रहेछ नि त तरिका। तातो पानी लाग्यो?
तातो पानी एकछिन भिजाएर अनि माथिको खुर्किएपछि सफा भयो।
ए साथीहरू, हाम्रो चाहिँ अब सेलरोटी पोल्ने कार्यक्रम चल्दैछ यहाँ। मेरो ससुराको छोरीले पोलेको रोटी म तपाईँहरूलाई देखाउँछु। यो रोटी नै हो साथीहरू।
त्यसलाई रोटी नै भन्छ।
अब अर्को देखाउँछु है त म। आथा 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 यी सेलरोटी यहाँ त छिनी गएको छ माथि, अलि यता ठुलो छ।
यो सुख दुःखले पोलेको हो यो।
यहाँ यता हो है मेरो ससुराको छोरी चाहिँ सेलरोटी पोल्ने। बुहारीलाई आउँदैन पोल्न?
भाउजूलाई आउँछ नि, भाउजूलाई बोलाउनु
आउँदैन अलिअलि
ए
पर्छ होला हौ।
ल दुःख सुख पोल रोटी। तेल बाहिर चुयो हातको। अलिक सुधार्नु पर्ने है, रोटी पोलाइ भएन। सेलरोटी पोलेको अरे, एकपट्टि सुकिरहेको एकपट्टि फुलिरहेको। हामी चाहिँ अब आज अन्तिम रात हाम्रो बासबसा यहाँ हुन्छ। भोलि चाहिँ हामी बिहान लगभग 9-10 बजी लाग्छौँ यहाँबाट घरतर्फ। साथीहरू, म चाहिँ रोटीको अपडेट बेला बेला लिन आइरहेको छु होइन।
जन्मेर थियो नि त्यो
भाउजू डढे डढे
रोटी कस्तो के हुँदैछ, ए अलिक कालो कालो अलिक
साइली नै जन्मेको थियो होला कि कसो थियो, रबिन आमाको त्यो रबिन मात्रै जन्मेको थियो म
डढे।
अहिले चाहिँ यहाँ रोटी पोल्ने चेन्ज भएछ।
बिहा गरेर आउँदाखेरि।
यहाँ फुपूले पोल्नु हुँदो रहेछ। अहिले चाहिँ यस्तो अलिकति सलक्कै परेको भएछ। अघि र अहिलेको यहाँ कम्पेयर गरौँ न रोटी यहाँ हेर्नु, यो अघि पोलेको अहिले पोलेको।
रोटी पोल्ने कति सिपालु सिपालु छैन, सबै तर्सिन्छ होला रोटी देखेर।
एउटै कम्पनीको प्रोडक्टहरू हो कि हामी, तर कम्पनी चाहिँ हाम्रो ठुलो।
यो त झन्डै भइसक्यो होइन।
भाउजू यो हो त्यो एकखेप अर्को पनि
अर्को ल साथीहरू, अहिले चाहिँ रोटी सुध्रेछ है।
हो सर, भोलि खान्छु भोलि।
मान्छ हामीले खाएको देखेर थुक्नु नि पाप लाग्छ नि।
मान्छ मान्छ मान
आऊ रमेश आऊ।
हुन्छ।
यो म खानु थालेको है।
ए त्यहाँ साग ल्याइदिएको थिएँ मैले।
ल साथीहरू, हाम्रो चाहिँ खाना रेडी भयो र यहाँ सेलरोटी पनि
यहीसँग खान्छु म, यहीसँग।
होइन, साग पनि खानु, हाम्रो अर्को मासु छ नि त।
आएछ है। यहाँ सेलरोटी दामी दामी आएछ। यो चाहिँ पकोडा जस्तो छ त हौ। ए बाबर
ऊ त बाबर हो।
त्यो त बाबर होला, यतापट्टि त्यो पकौडा।
सेलरोटी। साथीहरू, हाम्रो चाहिँ अब खाना एकदम तयारी अवस्थामा छ।
यतै बस। ए कता कता
खै त भदौ ए भान्स त आएन त।
अब चाहिँ हामी खाना खान लागेको। यता मेरो ससुराको छोरीको चाहिँ व्रत रहेछ आज।
यो अङ्कसलाई
अनि उसले चाहिँ एकदम आज चाहिँ ऊ शाकाहारी
अङ्कल
अनि हामी चाहिँ मांसाहारी।
यो चाहिँ आज नयाँ फर्स्टको
के हो प्याजी?
पकडा
के त्यो हो, ओपनिङ हो कि के भन्नु, यो टेस्ट अब कस्तो हुन्छ।
ओपनिङ।
अब
के को यो प्याजी?
कोलाको बुङ्गाको पकौडा।
यो कोलाको बुङ्गा,
ए कोलाको बुङ्गा। ल
मिठो क्रिस्पी छ।
कोलाको बुङ्गा बनायो ल कहिले अब आज बनाएको
म नि एउटा ट्राई गर्नु। यो चाहिँ आज पहिलोचोटि बनाउनु भएको अरे फुपूले, कोलाको बुङ्गाको।
हजुर,
अनि के लगाएको यो पिठो?
उता छ, उता के
चामलको पिठो,
एउटा चम्ची लिएर आउला मान्छे।
प्याज, खोर्सानी
हेर्दा चाहिँ एकदम क्रिस्पी जस्तो छ है, कुरुक कुरुक।
सरबत पानी।
ल
नानी खानु खानु
बिगार्छ भाउजू यत्रो भयो। यो अलिक खन्याइदिनु नि बुहारी।
चना आलु मटरको सब्जी रहेछ यो चाहिँ। अनि यो चाहिँ खसीको भित्रको कासा बिसा भन्छ है। यो कासा बिसा पनि रमेशले दामी गरेर पकाएको छ। फुपू सुरु गर्नुभयो?
यो चाँडो खानु यो
हामी चाहिँ यहाँ फुपू हुनुहुन्छ यता, यतापट्टि भदैनी बुहारी, यता हाम्रो सानो छोरो, यता मेरो श्रीमती, रमेश आउनु बाँकी छ।
चम्ची एउटा।
हामी चाहिँ अब खाना खान लागेको बेलुका लगभग 11:30 हुन लागेछ।
नै खाऊ।
अब हामी चाहिँ खाना चाहिँ दिनभरि बजारतिर गइयो, कता कता घुम्यो, दुःख पनि दियौँ सबैतिर घुमाएर। ल डल्ले खोर्सानी पनि आयो।
त्यो नुन छ, नुन छ।
यो सब्जी चाहिँ केमा?
यो चाहिँ नर्थ क्यारोलिनाको डल्ले खोर्सानी म
ए
आमा डल्ले खोर्सानी खानु नि?
चाहिँ एउटा यहाँ राखेको छु
ए मिठो रहेछ।
ए
प्लेटमा।
अँ
ल हामी पनि हात छोडेको है साथीहरू। अब तपाईँहरू पनि खाना खानुभयो होला, तपाईँहरू पनि इन्जोय गर्नु होला हामीले खाएको देखेर।
नानी
अब नजिक नजिक भए त यसो आएर सँगै इन्जोय गर्नुहुन्थ्यो है। तपाईँहरू अब कहाँ हुनुहुन्छ है, अनि हामी चाहिँ यहाँ छौँ सिन्सिनाटी ओहायोमा। सिन्सिनाटी ओहायो भनेको खालि क्लिभल्यान्ड भन्दो रहेछु म चाहिँ। झट्टै मोटर सर्ट लगाएर।
यो पानी त मेरो होला होइन आमा? यो पानी मैले खोलेको थिएँ,
ए हो, म त डल्लो डल्लो याद राखेको थियो भन्दै।
ल रमेश हात छोडेँ मैले, छिटो आऊ छिटो।
मैले त्यहाँ बसेर।
हुन्छ हुन्छ अङ्कल हुन्छ। यो पनि नि अलिक साह्रो उता साह्रो न।
क्या हो?
हुन्छ, त्यो त फाल्फुलको हो नि, त्यो
यो चाहिँ कासा विषय कस्तो बन्नेछ है।
ए
फाल्फुलको।
दामी बनेछ रमेश,
ए त्यो त हुन्छ नि फुपू नि।
के
दामी बनेछ मासु।
ए होइन, हुँदैन हुँदैन।
आजको कुक
त्यो मासु मांस रक्सी
यो अङ्कल
रमेशले
अन्तिममा आएर एउटा सब्जी पकाएर कुक गरेको,
क्रेडिट चाहिँ उहाँ बुहारीलाई दिनुपर्छ।
जे भए पनि अलिकति कुक त भयो नि त भन्नु खोजेको।
अनि
हाफ कुक।
अलिकति कुक भने नि आज कुक भन्नु पुरै क्रेडिट लिन्छ अनि।
क्रेडिट बुहारीलाई 75%, 25% रमेशलाई। ल साथीहरू, तपाईँहरू पनि इन्जोय गर्नु होला, हामी पनि इन्जोय गर्दैछौँ खाएर।